स्वतन्त्र पार्टी रासोपाले लगभग 2/3 मत पाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको छ। गत बिहिबार भएको निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको रासोपाकै नेतृत्वमा आगामी सरकार बन्नेछ। रासोपाले बालेन शाहलाई देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा अघि बढाएपछि उनकै नेतृत्वमा सरकार बन्न लागेको छ। रासोपाले अब बालेनलाई नै संसदीय दलको नेता बनाएर देश सुम्पनेछ। मंगलबार प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको मतगणना सकिएको थियो भने बुधबार समानुपातिक तर्फको मतगणना सकिएको हो। रासोपाको सरकार बन्ने भएसँगै पार्टीका शीर्ष नेताहरू सरकार गठनको तयारीमा जुटेका छन्। उनीहरूले बालेनलाई प्रधानमन्त्री र विभिन्न क्षेत्रमा विज्ञता हासिल सांसदहरूलाई मन्त्री बनाउने आन्तरिक तयारीमा थालेका छन्। भावी सरकारको स्वरूपबारे बिहिबार नै रासोपाका अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले छलफल गरेका हुन्। रासोपाले चैत 5 गतेसम्म आफ्नो संसदीय दलको नेता चुन्ने तयारी गरिरहेको छ। रासोपाले बालेन।